nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल फागुन 22 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले सहमतिका लागि दलहरू अझै निष्कर्षमा पुग्न सकेनन्। विश्वकै अर्बपतिहरूको सूचीमा पहिलो पटक नेपाली अर्बपति व्यापारी विनोद चौधरी परे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दलहरू बरालिए शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख दलको आइतबारको बालुवाटार बैठकमा सर्वोच्च अदालतमा सुनवाई सुरु हुनु अगावै सबै विषयहरू मिलाएर प्रधान न्यायाधीशलाई नेतृत्व सुम्पन सक्ने कुरा भयो। त्यही अनुसार प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मनाउने कुरा उनीहरूले गरे। सोमबार उनले सर्वोच्चको सुनवाई हुनु अघि चुनावी सरकारको नेतृत्व लिन तयार भएको खबर दलहरूलाई दिन सकेनन्। अहिलेसम्म दलहरूबीच सहमति भइसकेको छैन, बाँकी विषय मिलेकै छैनन्। कार्यदलका सदस्य कांग्रेस नेता वीरेन्द्र रिजालले भने त्यसका लागि मंगलबार बिहान कार्यदल र बेलुका शीर्ष नेताहरूको बैठक बस्नेछ। दलहरूले यस्ता दर्जनौं बैठक गरिसकेका छन्। एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटाले सर्वोच्चको फैसला अघि सहमति गर्दा अप्ठ्यारो नपर्ने जनाए। फैसला हुनुअघि दलहरूले सहमति गर्दा फरक पर्दैन उनले भने चुनावमा गएर निकास दिने कुरामा सर्वोच्च पनि जिम्मेवार हुन्छ भन्ने विश्वास दलहरूलाई छ। राष्ट्रपतिले समेत 24 गते अघि कुनै पनि निर्णय नगर्न अनौपचारिक रूपमा दलहरूलाई आग्रह गरेका छन्। यदि राष्ट्रपतिको आग्रहलाई दलहरूले माने भने सहमतिको प्रक्रिया अझै लम्बिनेछ। मंगलबार र बुधबारभित्र दलहरूले सहमति नगरी प्रक्रिया लम्ब्याए भने बन्न लागेको सहमतिमा झन जटिलता थपिन सक्छ। चुनावी सरकार गठनको प्रक्रिया पर सर्दै जानेछ। विश्वका अर्बपतिको सूचीमा विनोद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपालका उद्यमी विनोद चौधरी विश्वका अरबपतिको सूचीमा परेका छन्। विश्वका धनाढ्यहरूको सूची सार्वजनिक गर्ने विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले विनोदलाई विश्वका 1342औं धनाढ्यका रूपमा सोमबार सूचीकृत गरेको हो। यो स्तरमा नेपाली उद्यमीको हैसियत स्थापित भएको पहिलो पटक हो। विनोदलाई 1 अरब डलरभन्दा बढी सम्पत्ति हुनेको सूचीमा सूचीकृत गरिएको हो। मलाई आज नोबेल पुरस्कार पाए जस्तै लागेको छ विनोदले अन्नपूर्ण पोस्टसँग भने यसले नेपालको छवि विश्वमा थप उज्यालो बनाउने आत्मविश्वास छ। आफू धनाढ्यहरूको सूचीमा पर्नुले नेपालको एक उद्यमीको पहिचान विश्वभर फैलिएको उनले बताए। 40 वर्षको मेहनतमा यो उपलब्धि प्राप्त भएको उनको भनाइ थियो। चौधरी ग्रुपका प्रेसिडेन्ट विनोद एमाले कोटाबाट संविधान सभा सदस्य समेत भएका थिए। बाजे भुरामल चौधरीले कपडा व्यापारबाट चौधरी ग्रुपको जग हालेका थिए। बुबा लुन करणदास हुँदै नाति विनोदसम्म आइपुग्दा चौधरी ग्रुपको उद्यम व्यापार विश्वभर फैलिएको छ। चौधरी ग्रुप उद्यम व्यवसायका 12वटा मुख्य क्षेत्रमा फैलिएको छ। वाइवाई चाउचाउ ग्रुपको सबैभन्दा लोकप्रिय ब्रान्ड हो। विश्वभर लगानी विस्तार गर्न चौधरी ग्रुपले सिंगापुरमा मुख्य कार्यालय रहेको सिनोभेसन ग्लोबल कम्पनी स्थापना गरेको छ। चौधरी ग्रुप नेपालको एकमात्र बहुराष्ट्रिय कम्पनीको रूपमा स्थापित भएको छ। सोही पत्रिकाले सहमति गर्न छाडेर नेताहरू जिल्ला दौडाहामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजीनामा स्वीकार नगर्न व्यापक दबाव शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर भगवान कोइरालाले राजीनामा दिएको खबर सार्वजनिक भए लगत्तै उहाँको राजीनामा स्वीकृत नगर्न तथा उहाँलाई सम्मानका साथ काम गर्न दिन व्यापक जनदबाव परेको छ। सो अस्पतालका सम्पूर्ण कर्मचारीले कार्यकारी निर्देशक डाक्टर कोइरालाको राजीनामा स्वीकृत नगरी बिना अवरोध काम गर्न दिनुपर्ने माग राख्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजका डिन डाक्टर प्रकाश सायमी, त्रिभुवन विश्वविद्यालयका उपकुलपति लगायतका पदाधिकारीहरू समक्ष सम्पूर्ण कर्मचारीहरूले हस्ताक्षर सहित ज्ञापन पत्र बुझाउन लागेका छन्। डाक्टर भगवान कोइरालाले भने सरकार र त्रिवीबाट असहयोग भएका कारण राजीनामा दिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर कोइरालाले प्राध्यापक संघ र युनियनले अनुशासनमा गरेको कडाइपनमा रुष्ट देखिनुका साथै डिन र मेरो सम्बन्धलाई बिगार्ने खेलमा लागेको बताउनुभयो। वरिष्ठ र स्वच्छ भनिएका केही साथीहरूले बिरामीहरूलाई बाहिर रिफर गर्न थालेको खुलासा समेत उहाँले गर्नुभएको छ। पारसको उपचारमा दैनिक 6 लाख खर्च शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पूर्व युवराज पारस शाहको उपचारमा दैनिक 6 लाख रुपैयाँ भन्दा बढी खर्च हुने गरेको छ। अस्पतालमा मात्र दैनिक 2 लाख भाट करिब 6 लाख रुपैयाँ खर्च हुने गरेको एनआरएन बैंकका सहसचिव सुनिल खड्काले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्रको परिवार बस्ने होटलको शुल्क लगायत अन्य खर्च भने छुट्टै छ। यसबाहेक शाही नातेदारहरू पनि बैंककमै छन्। पारसका साथीहरू भने केही बैंककबाट काठमाडौँ फर्किएका छन् भने केही मंगलबार फर्कने तयारीमा छन्। हृदयघात भएपछि बैंककको समितिभेज अस्पतालमा उपचारार्थ पारस स्वास्थ्य उल्लेख्य सुधार भएको छ। उनले आफै पानी पिउन र बोल्न थालेका छन्। समितिभेज अस्पतालले सोमबार जारी गरेको विज्ञप्तिमा पूर्व युवराज पारसलाई भेन्टिलेटरबाट बाहिर निकालिएको र उनले पानी पिएको तथा बोल्न थालेको उल्लेख छ। अस्पतालमा भर्ना भएको 12 दिनमा उनको होस खुलेको थियो। उनी 8 फागुनमा अस्पतालमा भर्ना भएका थिए। सर्वोच्चलाई राष्ट्रपतिको जवाब, प्रधानमन्त्री बनाउने कुरा अदालतले हेर्न मिल्दैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति कार्यालयले प्रधानमन्त्री बनाउने विषय राजनीतिक प्रकृतिको भएका कारण यसलाई अदालतले हेर्न नमिल्ने सर्वोच्च अदालतलाई जानकारी गराएका छन्। राष्ट्रपतिको कार्यालयले सोमबार लिखित जवाब पेश गरी प्रधानमन्त्री बनाउने विषय राजनीतिक पार्टीहरूबीच सहमतिमा गर्ने भएकाले सो कुरा राजनीतिक प्रकृतिको हुने उल्लेख भएको राष्ट्रपतिका कानूनी सल्लाहकार सूर्य ढुङ्गेलले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। प्रधान न्यायाधीश खिलराज रेग्मीलाई संविधान सभाको चुनाव गराउने प्रयोजनका लागि गठन हुने सरकारको नेतृत्व दिन लागेको कार्य विरुद्ध बानेश्वरका भरतमणि जंगमले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सोही पत्रिकाले हलाल क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री भट्टराईको भनाई, वन अधिकृतमाथि कार्यकक्षमै वाइसिएलको कुटपिट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बच्चालाई नदेखाउन सेनाको पत्र शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाली सेनाले जनयुद्धमा आधारित चलचित्र बच्चालाई प्रदर्शन गर्न नदिन संचार मन्त्रालयलाई पत्रचार गरेको छ। अन्तरिम संविधान र सूचना तथा संचार मन्त्रालयको अनुरोध विपरीत सेनाले प्रदर्शनमा प्रतिबन्ध लगाउन मन्त्रालयलाई सोमबार चिठी लेखेको हो। सेना सम्बन्धी विषयवस्तु र पोसाक प्रयोग भएका थुप्रै चलचित्र यसअघि नै प्रदर्शनमा आए पनि जंगी अड्डाले रोक लगाएको यो पहिलो चलचित्र हो। अन्तरिम संविधानको मौलिक हकमा जुनसुकै सभ्य दृश्य सामग्री प्रसारण हुनु पूर्व प्रतिबन्ध नलगाइने उल्लेख छ। यो फिल्म रिलिज हुनु हुँदैन, सैनिक मुख्यालय जंगी अड्डाले आइतबार सूचना तथा संचार मन्त्रालयलाई जवाफी पत्रमा लेखेको छ। सोही पत्रिकाले चुनावी सरकारबारे जनतामा संशय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.